छोरो मर्ने भो कुमार, सिधै बोल्नुहोस् नबोल्नुहोस् घुमार।
हे तँलाई हेर्न आकारे नानी, लालीलाई जे नजानी।
ए बुरुक बुरुक उफ्रेछ सालो चाहिँ, जेठान हो कि ससुरा कालो।
बोल्या थिएनन् सोचेथे सैजान, अलि ठुलो हुनुहुँदो रहेछ।
बोल्या थिएन। ए धन्न बहिनी रैनछ दाइ जस्तो, कति बाठो भएको यो ताइ जस्तो।
हे हामी बोल्छौँ छोरीकै पछि, मेरो बुढा यो गाउँको अध्यक्ष।
हे ज्यान सुकेर दाउरो झैँ भएको छ। अब हामीले त हजुरको मुख हेर्ने हेर्नु सम्झिनी।
हामीले त हजुरको हेरौँ भने हेरिसकेको छैन।
हे ज्यान सुकेर दाउरो झैँ भएको छ, केटाले गाँजा खान्छ झैँ लाएको छ।
ए लैजान त लान्छु म छोरी, फर्किन झैँ त्यो काले नमरी।
हे बोल्नुहोस् ज्वाइँ साहब बोल्नलाई बाँकी भा। अब म त त्यति धेरै बोल्न हुन्न नि त छोरी पछि। हे बोल्नुहोस् ज्वाइँ साहब केही बोल्न बाँकी भा, राम्रा आउँथे त राम्री भा। बोल्नुहोस्।
ए छोरी मन पराकै फ्याँकेर, मसन क्या हो बाउको मुख देखेर।
ए अध्यक्ष हुँ अझै नि जिस्की त, साले कुत्ता यहाँबाट निस्की त।
ए नाम दिएको छ साला र कुत्ताले, तपाईँ भाग्नुहोस् म आउँछु।
ए पिड्छु मैले खुब दादा भएर, गोछु अब खुब दादा भएर, आमा चाहिँलाई त भुताल गरेर।
आगो लायो हरियो खरामा, आइछौ हामी बौलाको घरमा।
हजुरको छोरो।
ए मान्छे राम्रो बोल्ने चाहिँ थोरै छ, मान्छे राम्रो बोल्ने चाहिँ थोरै छ, नाकको टुप्पा चस्मा भएको रहेछ।
ए वचन लाउने बोली हेर कस्तो छ त्यो केटाको, वचन लाउने बोली हेर कस्तो छ, थुतुनो नि बाँदरको जस्तो।
ए जान्छौँ अब घाम झर्यो डाँडा, तिम्रो पोइ नै देखेन टाढा। हे हेरौँ पहिला छोरीलाई सोधेर, हुन्न भने जाउँला बाउ गोधेर।
तिम्रो बाउले खोजे नि जोरी, आघान पोलिदिनेछु म छोरी।